मेरो नाम अनिल कुमार यादव, म मावि टेङ्ग्राहाको। र
अनिल सर, अब विद्यालयको विगतको अवस्था हेर्ने हो भने 8 कक्षासम्म मात्रै चलेको विद्यालय है।
हो।
अब अहिले कक्षा 12 सम्म विद्यालयले कक्षा सञ्चालन गरेको अवस्था छ। चुनौतीसँग सामना गरेर कक्षा 12 सम्म आइपुग्दाखेरि विद्यालयले गर्दै गरेको प्रगति चाहिँ के हो?
म यहाँ आउँदाखेरि कक्षा 8 सम्म मात्र सञ्चालन थियो, तर म यहाँको एउटा गाउँलेको नाताले पनि आफ्नै गाउँमा कम्तीमा 12 कक्षासम्म पढाइ भइदिँदा छोरीहरू, यहाँका चेलीबेटीहरू कम्तीमा 12 सम्म त शिक्षा लिन पाउँछन् भन्ने सोचले मैले अगाडि बढेँ। चुनौतीहरू त धेरै मैले सामना गर्नु पर्यो, तर पनि 2079 सालदेखि मैले यहाँ कक्षा 12 सञ्चालन गराएँ। दुईटा बैच पनि मेरो एकदमै राम्रो सफल रूपमा कक्षा 12 को उत्तीर्ण
राम्रै नम्बर ल्याएर उत्तीर्ण गरे।
भएर गइसकेका छन्। तेस्रो बैच पनि यसपालि लगभग 60 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। अन्य कक्षामा पनि विद्यार्थीहरू राम्रै छन्। हाम्रा छिमेकका, जस्तै अब हाम्रै दक्षिणतिर रहेका मेवा टोलका विद्यार्थीहरू, हाम्रा नजिकै पश्चिमतिर रहेका बारा जिल्ला टेढाकटीका विद्यार्थीहरू पनि हाम्रा विद्यालयका प्रगतिहरू देखेर अरू विद्यालयमा नगएर हाम्रै विद्यालयमा आइरहेका छन्, जसले गर्दा हामीलाई पनि विद्यालयले राम्रो तरिकाले सञ्चालन गर्न हौसला मिलिरहेको छ। तर नगरपालिकाको असहयोगले गर्दा बेला बेलामा हामी दुखित पनि हुने गर्छौँ।
हेड सर, केही समय त तपाईँले शिक्षा शाखामा बसेर काम गरेको पनि अनुभव बटुल्नुभयो नि, होइन?
4 महिना जति मैले शिक्षा शाखामा पनि काम गरेँ, तर हाम्रो नगरपालिकामा राजनीतिक उथलपुथलले गर्दा यहाँ राजनीति गर्ने व्यक्तिहरू सुधारको साथो जहिले पनि एकअर्काको खुट्टा तान्ने प्रवृत्ति मैले देखेँ।
हो।
त्यहाँ अनुभव मैले यो गरेँ, जसले गर्दा मैले त्यहाँबाट छोडेर आफ्नो विद्यालयमै सीमित भएँ र अहिले पनि म आफ्नो विद्यालयकै कार्यमा नै नियमित रूपमा आउने गर्छु। आफ्नो विद्यालयको कार्यहरू अगाडि बढाइरहेको छु। यो नगरपालिकामा जबसम्म राजनीति गर्ने व्यक्तिहरू एकअर्कालाई सहयोग गर्दैन, शिक्षा र स्वास्थ्यलाई सुधार्न एकदमै गाह्रो रहेको मैले महसुस गरेँ।
अब यो मावि टेङ्ग्राहा पनि एउटा नाम चलेकै विद्यालयको रूपमा लिइन्छ। अब निकै सङ्घर्ष गरेर विद्यालयलाई यो अवस्थासम्म ल्याउँदाखेरि वास्तवमा नगरपालिकाले के सहयोग गरिदिनु पर्थ्यो तपाईँलाई?
नगरपालिकाले हामीलाई अब कम्तीमा भौतिक व्यवस्थापनको रूपमा कम्पाउन्ड वाल, भवनहरू, बेन्च डेस्क यस्ता कुराहरूमा सहयोग गरिदिँदा हामीलाई काम गर्न झन हौसला मिल्थ्यो। अब शिक्षकको कुरा हो, यहाँ त नगरपालिकाले व्यवस्थापन गर्न सकिरहेको छैन हाम्रो नगरपालिकाले, तर कम्तीमा भौतिक व्यवस्थापन गरिदिँदा सबै विद्यालयहरूले राम्रो प्रगति गर्न सक्छ भन्ने मेरो बुझाइरहेको छ।
अब अहिले इमेज अनुसार विद्यार्थी सङ्ख्या कति छन्?
यिनी अनुसार मेरो 125 11 र 12 मा छन्, अनि 935 जति एकदेखि बाल विकासदेखि 10 कक्षा,
भनेपछि 1000 भन्दा माथि छन् विद्यार्थी, माथि छन् है।
1000 भन्दा माथि नै।
शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब हाम्रोमा त 5 जना मैले निजी स्रोतबाट शिक्षकहरू राखेको छु। 1 देखि 10 सम्म सञ्चालन गर्नको लागि 11 र 12 मा पुरै निजी स्रोतबाट नै सञ्चालित छ। विद्यार्थीहरूबाट उठाइएको फीबाट नै सरहरूको व्यवस्थापन गर्ने गरिएको छ 11 12 मा। र यहाँ 5 जना जुन निजी स्रोतका शिक्षकहरू छन्, त्यो विद्यालयको आम्दानीको स्रोतको रूपमा रहेको जग्गाको ठेक्का बापत आउने रकमबाट तिनीहरूलाई पारिश्रमिक दिने गरिएको छ।
सरोकारवाला निकायले सहयोग गर्ने हो भने तपाईँको विद्यालय पनि उत्कृष्ट हुन्थ्यो होला है।
कम्तीमा अरू शिक्षक व्यवस्थापनमा सहयोग नगरे पनि भौतिक व्यवस्थापनमा नगरपालिकाले हामीलाई सहयोगको अति खाँचो रहेको छ। सबभन्दा पहिला कम्पाउन्ड वाल र भवन हाम्रोमा एकदमै कमी रह्यो।
भवन त पर्ने कुरा पनि थियो होइन?
भवनको शिलान्यास पनि भयो, तर अब त्यही खुट्टा तानातान प्रवृत्तिले गर्दा त्यो पुरै 3वटा भवनको 1 करोड 65 लाख रकम हाम्रो नगरपालिकाको फ्रिज भइदियो।
फ्रिज भयो,
त्यो त हाम्रै नगरपालिकाको जनताको पैसा नै फ्रिज भएर गयो। जुन विद्यालयमा बनेको भए लास्टमा त मैले यो पनि भने कि मेरो विद्यालयमा नभए पनि होइन, कम्तीमा अरू विद्यालयमा बनाइदिनुहोस्, त्यो पनि हो।
एउटा संरचना त तयार हुन्छ।
जुन विद्यालयमा बन्छ त्यसको त पालो कम्तीमा सक्थ्यो, यसपालि फेरि अर्कोको पालो आउँथ्यो, तर 3वटा विद्यालयको रकम फ्रिज भएर गयो। कस्तो विडम्बना।
यसलाई अब हामी शिक्षकको नाताले के पनि भन्न सक्छौँ र।
सर, अब यो राजनीतिक खिचातानी सँगसँगै अहिले म हेर्दैछु कि विद्यालयमा चाहिँ सरोकारवाला निकायको ध्यान नपुगेको अथवा पुर्याउन नसकेको कारणले पनि होला साना साना बालबालिकाहरू डेस्क बेन्च विहीन बनेका छन्।
यो चिसोको बेलामा पनि हामी आफै बाध्य भएर अब त्यहाँ बोरामा बसारेर जमिन मुनि जुन एकदमै अलिकति चिसो भयो भने त्यहाँ चिसो नै भइहाल्छ। तर पनि हामीले अब 2 3 1 2 र बाल विकासमा हामीले त्यहाँ अर्कै व्यवस्था गर्ने प्रयासमा छौँ। लगभग एक हप्तामा हामीले त्यो व्यवस्थापन गरेर म्याटहरू ओछ्याउने व्यवस्थापनमा छौँ।
के म्याटहरू ओछ्याउने?
त्यो गरी पनि सक्थेँ, तर म आफै अस्वस्थ भएर बाहिर गएको हुनाले त्यो गर्न सकिएन।
अलि अस्वस्थ हुनुभयो।
तर यो तिनवटा कक्षामा मैले म्याट बिछाउनको लागि प्रयास गरिरहेको छु।
अनिल सर, हुन त सरोकार विशेषले सबै विद्यालयहरूको रिपोर्टिङ गर्ने गरेको छ होइन? तपाईँको विद्यालय पनि मैले पटक पटक प्रत्येक वर्ष समयमा परिवर्तनका कुराहरू गर्दै गरेको छु। अब अहिले हालचाल देखिने परिवर्तन केही छ?
अब हाल सालदेखि नै परिवर्तन, अब यो तपाईँ पोहोर साल आउँदाखेरि बाल विकास र कक्षा 1 को व्यवस्थापन गर्न सकिएको थिएन, तर भवन बनाएर त्यसलाई प्लास्टर गरेर झ्याल ढोका लगाएर वायरिङ गराएर त्यहाँ फङ्सन लगाएर व्यवस्थापन गरिसकेका छु। मात्र त्यहाँ म्याट बिछाउने कुरा हो, त्यो पनि एक हप्तामा म बिछाउने प्रयासमा छु।
त्यो भवन जुन देखिएको छ नि अहिले संरचना, भवनको संरचना बन्न लागेको जस्तो, यो चाहिँ के थियो यसको अवस्था? यो अलि अधुरो भयो नि।
यो गोपालजी मेयरमा दोस्रोचोटि विजय भइसकेपछि उहाँले आफ्नो दोस्रो कार्यकालमा यसलाई सुरुवात गर्नुभएको थियो।
हो।
दुई तले भवन भनेर 5 वर्ष योजनामा उहाँले राख्नुभएको थियो, तर संरचना तलको तयार हुँदाखेरि त्यसपछि उहाँ निलम्बनमा पर्नुभयो। त्यसपछि कुनै पनि जनप्रतिनिधिहरूले यतातिर ध्यान दिन सकेन। मैले पटक पटक नगरपालिकामा भन्दाखेरि पनि यसपालि पनि मैले सम्पर्क गर्दाखेरि छत ढलानको लागि 25 लाख रुपियाँ राखिएको छ भनेर मैले थाहा पाएँ। त्यो पनि हुन्छ कि हुँदैन त्यो पनि ग्यारेन्टी
ए 25 लाख राखेको जानकारी चाहिँ पाउनु भएको छ। यो अब मेयर निलम्बित भएसँगै भवन पनि निलम्बित भयो।
हो, त्यस्तै अवस्थामा पर्यो। नत्र यो पनि 5 वर्षीय योजनामा थियो, लगभग एक तला त कम्प्लिट नै भइसकेको हुनुपर्ने थियो।
यति भएको भएदेखि त कमसेकम विद्यार्थीले जस्ता मुनि बस्नुपर्ने आवश्यकता थिएन।
यतिका भएको भए धेरै हाम्रो भवनको आवश्यकता पूर्ति पनि हुन्थ्यो। हामीलाई भवनको जुन अहिले धेरै खाँचो छ त्यो खाँचो पनि समाप्त भएर
यो पुरानो संरचना जुन जस्ताहरू खिएको, अब च्यातिएको, प्वाल परेको पनि देखेका छौँ, यसले गर्दा विद्यार्थीलाई पढ्न कतिको प्रभावित भइरहेछ?
पढ्न एकदमै अप्ठ्यारो छ। अहिले चिसोको बेला त त्यहाँ ओस जुन हुन्छ त्यो तल त्यो पुवाल भएर बेन्च डेस्कमा विद्यार्थीहरूको टाउकोमा शरीरमा झर्ने गर्छन्, जसले गर्दा अत्यधिक चिसो हुन्छ। बर्सातको बेला यहाँ एकदमै जमिनको लेभलमा त्यो भएको हुनाले पुरै पानी घरभित्र प्रवेश गरेर हामीले तिनवटा कक्षा नै बन्द गर्नुपर्ने अवस्था हुन्छ पानी परेको दिन, जसले गर्दा एकदमै अप्ठ्यारो छ हामीलाई।
अब यो संरचनालाई नयाँ तरिकाले बनाउनको लागि सरोकारवाला निकायको ध्यान पुगिरहेको छैन।
हो, त्यो संरचना त लगभग हटाउने स्थितिमा छ र त्यो पनि हामीले जबसम्म नयाँ संरचना यतातिरको भवन सब बन्दैन तबसम्म हामीले बाध्य भएर पनि हटाउन सक्दैनौँ, किनभने जति कक्षा छ हामीलाई भवन पनि त्यतिकै छ, एउटा पनि भवन बढीमा छैन अन्य क्रियाकलापहरू। कम्तीमा शिक्षामा सरोकारवाला निकायहरूले ध्यान पुर्याउनु पर्यो। यहाँ सब समाजका बालबालिका मानिसहरूको बालबालिकाहरू अध्ययन छ, यी बालबालिकाहरू नै भविष्यका कर्णधार छन्। जबसम्म हामीले बालबालिकाहरूलाई राम्रो भौतिक सुविधामा शिक्षा प्रदान गर्न सक्दैनौँ, हाम्रो देशको भविष्य पनि उज्जवल हुन सक्दैन। त्यसैले कम्तीमा विद्यालयप्रति सामुदायिक विद्यालयमा सरोकारवाला निकायहरूको बढी लगानी र ध्यान जानु पर्यो।
शौचालय मैले नयाँ देखेँ, रङरोगन गर्नु भएको छ, व्यवस्थित पनि बनाउनु भएको छ, यो कसरी आयो? यो कसको प्रयासमा आयो सर?
यो अब हाम्रो विद्यालय अब 12 कक्षासम्म सञ्चालित थियो, तर शौचालयको कमीले एकदमै मलाई आफै यति लाज लाग्थ्यो कि विद्यालय आउन अप्ठ्यारो लागिरहेको थियो। अब नगरपालिकामा जति प्रयास गरे पनि प्राप्त गर्न सकिएन। यहाँका विधायक र माननीयजीसित सम्पर्क गर्दा पनि आउन सकेन। लास्टमा आफैले प्रदेश खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय सर्लाही मलागाउँमा सम्पर्क गरेर उहाँहरूको प्रयासले गर्दा पोहोर साल यो बनाउन सफल भएँ मैले।
सफल हुनुभयो। दौडधुप धेरै गर्नु पर्यो होला है तपाईँले।
पुरै दौडधुप गरेर कागजातहरू पुर्याउनु पर्यो, वडाको सिफारिस, नगरपालिकाको सिफारिस अनि सबै गरिदिँदा त्यहाँ कार्यालयका कर्मचारीहरूले पनि एकचोटि मैले अनुगमनमा यहाँ ल्याएँ, हेरिसकेपछि उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। यहाँ 12 कक्षासम्म सञ्चालित विद्यालय हो, तर शौचालय नभएर कस्तो विडम्बना हो भनेर उहाँहरूले पनि सहयोग गरेर पोहोर साल यो शौचालय हामीले बनाउन सफल भयो।
उहाँहरूले पनि यो आवश्यकताको महसुस गरेर जानुभयो।
हो, उहाँहरू अनुगमनमा आउँदाखेरि आवश्यकताको महसुस गरेर गइसकेपछि लगभग एक हप्तामा नै उहाँहरूले कार्यादेश दिएर पठाइदिनु भयो बनाउनको लागि।